मालिक तपाईँ बेलायतको नि मेम्बर हुनुहुन्छ?
मुखर किसिमको। बेलायतको मेम्बर
हजुर, बेलायतको लागि काम गर्ने कि नेपालको लागि काम गर्ने?
कहिले रहेछु? बेलायतको मेम्बर चाहिँ कहिले रहेछु? त्यो मेम्बरसिप तपाईँलाई दिन्छु, तपाईँ लानु आजदेखि तपाईँ लानु।
तपाईँलाई फ्रीमा।
म चाहिँ हो यस्तो चाहिँ प्रश्न जस्तो आउँछ उत्तर त्यस्तै दिन्छु कि, त्यसले गर्दा मान्छेले रफ भन्छ क्या। तपाईँले त्यो भन्नुभयो, तपाईँलाई दिएँ मैले, लानु आजदेखि। ल आजदेखि
सदस्यता
होइन, उहाँले चाहिँ
लानु। मेरो योगदान रहन्छ, म एज अ मेम्बर होइन, सदस्यको रूपमा सल्लाहहरू दिन्छु, इनपुटहरू दिन्छु, त्यही हो।
प्रथम चाहिँ काम मैले यो चाहिँ गर्नै पर्ने छ राज्य व्यवस्थापनको लागि, सुशासनको लागि भन्ने केही सोच बनाउनु भएको छ?
अब सुशासन भन्ने बित्तिकै त्यसको आयाम धेरै हुन्छ होइन, पारदर्शिता, जवाफदेहिता, मितव्ययितादेखि लिएर हरेक कुरा, त्यसको आधारहरू हामीले बनाउनुपर्छ, त्यही हो। अब सुशासन नभइकन राज्य व्यवस्था हुँदैन होइन, राज्य व्यवस्था हुनको लागि सुशासन चाहिँ अपरिहार्य चाहियो होइन। राम्रो सुशासन हुनु पऱ्यो होला, भ्रष्टाचार हुनु भएन होला। अब यो फेरि भ्रष्टाचार भनेको के हो भन्ने बारेमा पनि अलि हामीले बुझ्नुपर्छ हौ। आफूले गर्दा चाहिँ भ्रष्टाचार नहुने, अरूले गर्दा मात्रै हुने भन्ने खालको चाहिँ बुझाइ हुनु भएन होइन। आफूले गर्दा चाहिँ भ्रष्टाचार नहुने, अरूले गर्दा चाहिँ हुने भन्ने खालको चाहिँ हुनु भएन। यो भ्रष्टाचार भन्ने शब्दलाई मैले अलिक फाल्टै तरिकाले व्याख्या विश्लेषण गर्नुपर्छ कि भनेर अलिक समय पो यसो खर्चिनु पर्यो भन्दैछु
समय लिनु पर्ला जस्तो छ मान्यज्यू।
यो सुशासनको कुरा गर्दै गर्दा तपाईँको मान्छे हो, सुशासनको कुरा गर्दै गर्दा तपाईँको हिजो फेसबुक चाहिँ आइडी नै उडेको जस्तो
होइन। अनि ए
के भयो मान्यज्यू?
कुरा आएको छ। तपाईँ
खास कुरो
त्यो मेरो घरिघरि
खास
इन्टरनेसनल एयरपोर्ट
मेरो घरिघरि
नयाँ आइसक्यो फेसबुक आइडी,
यो नयाँ नयाँ इन्टरनेसनल एयरपोर्टमा
उडी होइन
के हो?
ल्यान्ड
तपाईँलाई
होइन होइन
गरिसकेपछि फेसबुक चाहिँ उतै उडेछ मान्यज्यू।
एलेम्बर इन्टरनेसनल एयरपोर्ट लिएर आउनु
एयरपोर्टको नाम पनि चेन्ज गरिदिनु भयो।
मेरो यस्तो छ, मेरो घरिघरि उडिरहन्छ, यो नयाँ घटना होइन।
किन, के कारण?
अब त्यो चाहिँ खोइ किन हो,
कारण के हो नि?
यो पटक चाहिँ नयाँ इन्टरनेसनल एयरपोर्टमा ल्यान्ड गरेर पो हो कि भनेर भनेको मान्छेहरूले।
खोइ किन होइन, त्यस्तो होइन, घरिघरि सस्पेन्ड गराइदिइरहन्छन्। मेरा शुभचिन्तक धेरै छन् नि त होइन।
यसमा पनि सुशासन आउनु पर्ने होला मान्छे।
रिपोर्ट आउँदै रिकभरका लागि के हुँदैछ?
साइबरका कुराहरूलाई पनि लिएर सुशासन कसरी कायम गर्न सकिन्छ?
त्यो एकदम सही कुरा गर्नुभयो तपाईँले। साइबर पनि गर्नुपर्छ, किनभने यस्तो हुन्छ, व्यक्तिको तपाईँको बोल्ने अधिकार हुन्छ, बोल्छ नि व्यक्तिले।
कसैमाथि शङ्का छ तपाईँको यो आइडी ह्याक हुनुमा?
छैन कसमाथि हुनु, त्यसको पछाडि के लागिरहनु म तपाईँको फेरि आउँछ, त्यो
अब के छ, माया मार्नुभयो कि आउँछ फिर्ता?
नयाँ खोलिसक्नुभयो
नयाँ
तर
कुलमान चाहिँ।
खोलिसक्नुभयो?
फेरि आउँछ,
तपाईँको शक्ति भनेकै फेसबुक हो नि त, सामाजिक सञ्जाल हो नि त।
फेरि आउँछ। त्यो पहिलो घटना होइन भन्छु, पहिला पनि भएको थियो कि, फेरि पनि आउँछ, आउँछ, किन आउँदैन, आइहाल्छ नि, जान्छ आउँछ, म धरान जान्छु आउँछु भने जस्तो हो।
ए
राज्य व्यवस्थापनले गृह मन्त्रालयलाई कतिको जिम्मेवार बनाउँछ जस्तो लाग्छ?
राज्य व्यवस्थाले गृह मन्त्रालयलाई गृहमन्त्रीज्यू, गृहमन्त्री त भन्दिनँ म, गृह मन्त्रालय भनौँ होइन, मन्त्री त चेन्ज भइरहने कुरा हो, मन्त्रालय भनेको चाहिँ निकाय हो, संस्था हो त्यो।
गृह मन्त्रालय।
गृह मन्त्रालयलाई त्यही त मैले अघि भने नि त, सुशासनसँग सम्बन्धित हुन्छ। सुशासन भन्ने बित्तिकै अब मितव्ययिताको कुरा भयो होइन, पारदर्शिताको कुरा भयो, जवाफदेहिताको कुरा भयो, भ्रष्टाचार विहीनताको कुरा भयो, अब यावत कुराहरू छ नि त त्यहाँ त। त्यसो हुँदाखेरि अब मौलिक हकका कुराहरू भए, ती सारा कुराहरूलाई चाहिँ तपाईँको अब व्यवस्थित गर्ने हिसाबले तपाईँको चाहिँ यहाँ छलफल हुन्छ र त्यही अनुसारको चाहिँ हामी सल्लाह सुझाव र गाइडेन्स सरकारलाई प्रोभाइड गर्छौँ होइन। अब पदेन सदस्य उहाँ प्रधानमन्त्री स्वयं पनि हुनुहुन्छ, आज चाहिँ आउनु भएन, उहाँ बिजी हुनुहुन्छ होला, हुनुहुन्छ, आउनु भएको थिएन होइन।
रविजी पनि हुनुहुन्छ? रविजी आउनु भएको थियो आज?
त्यसले गर्दाखेरि अब त्यो हिसाबबाट चाहिँ अब धेरै महत्त्वपूर्ण सल्लाह सुझावहरू हामी क्लोजली होइन, म्यान टु म्यान भेटेर जस्तै किसिमले चाहिँ नि हामीले दिन सक्छौँ र यो चिजहरू छ।
यहाँको र कुलमानजीको संवाद चाहिँ कहाँ पुग्यो? मिल्ने हेर्न चाहनेहरू हाजिर हौँ भन्नुभएको थियो,
कुलमानजीको टोलीले संवाद गरिराख्नु भएको छ होला।
संवाद भइरहेछ। जनताले के भने? मिल्न चाहेको, हेर्न चाहे कि प्रतिक्रिया कस्तो पाउनुभयो?
त्यो हेरौँ भनेको फेसबुकै सस्पेन्ड भइरहेछ
ए फेसबुक
समस्या छ अहिले।
होइन। यस्तो छ, मिल्नु भन्ने पनि छन्, नमिल्नु भन्ने पनि छन् होइन। त्यो त मिश्रित मैले सर्वे गरे हो।
तपाईँको र कुलमान घिसिङको प्रत्यक्ष रूपमा संवाद भएको छ कि छैन?
हजुर,
संवाद भयो कि भएन पछिल्लो समय?
तपाईँ र कुलमान घिसिङको बिच
प्रत्यक्ष भेटघाट त भएको छैन अहिले, उहाँ नि बिजी हुनुहुन्छ, म पनि बिजी छु।
फोनमा कुरा भएको छ कि छैन?
छैन, त्यो छैन, त्यो हाम्रो टोलीहरू छलफल गर्दै होला।
जस्तो यहाँ दार्चुला पुगे पछाडि त्यहाँ बिजुलीको एउटा सुरुवात भयो भन्ने कुरा लेखिरहनु भएको थियो, के भएछ?
ओ बिजुली होइन, के अरे फोन लाग्न थालेछ, फोन लाग्न थालेछ, त्यो राम्रो हो,
ए टेलिफोनको सुविधा। हो,
नेटवर्क बढाइयो।
कहिले जानुहुन्छ फेरि?
नेटवर्क बढाइयो। त्यहाँ चाहिँ बाटो बनाउनुपर्छ, मैले सदनमा नि बोलेको छु होइन। त्यो मान्छे चाहिँ किन तुइन तर्दो रहेछन् भन्दाखेरि बाटै छैन रहेछ क्या हाम्रो त होइन। अब त्यो महाकाली तरौँ भने तर्नु नसक्ने, अनि फोन गर्यो अथवा के गरेर सुसुला बजार पारिपट्टि वारीपट्टि फेरि यस्तो रहेछ, पारीको छोरीचेली सबै वारी गाउँमा आउने, वारीको छोरीचेली सबै पारी गाउँमा जाने, त्यस्तो रहेछ त्यहाँ त।
बिहेबारी
अनि सुसुला बजायो, उताबाट एउटा चाहिँ नि तार फालिदियो, यताबाट तार फाल्यो, अनि त्यो तारमा झुन्डेर जाँदो रहेछन् कि, बाटो नभएर रहेछ नि त। त्यसले गर्दा राज्यको ध्यान त्यसमा जानुपर्छ।
त्यो पनि यही अन्तर्गत पर्छ, फेरि यही समिति अन्तर्गत व्यवस्था सुशासन
राज्य व्यवस्था भन्ने बित्तिकै त त्यहाँ त ठुलो कन्सेप्ट हो नि त्यो त। राज्य व्यवस्था भनेपछि सकिगयो नि, सेक्युरिटीदेखि लिएर होइन सबैको तपाईँको पूर्वाधारको कुरादेखि लिएर सबै कुरा परिहाल्छ। यो त एकदम
भास्ट।
जति व्याख्या गर्न सक्यो उति राम्रो भने जस्तो रहेछ क्या यो चाहिँ।
पूर्व प्रधानमन्त्रीहरूले केही बोल्नुभयो, प्रचण्डजी लगायत
आउनु भएको थिएन उहाँहरू, आउनु भएको थिएन।
उहाँ पनि आउनु भएन।
अब नेक्स्टमा आउनुहुन्छ होला सायद।
गृह लगायत दुई चारवटा मन्त्रालय पनि जानुभएको थियो माननीयज्यू, के भयो त्यहाँ?
ए होइन, त्यहाँ त्यही हो, अब यसो भेटघाट पनि गरेको थिएन होइन, कार्यकक्षमा पनि भेट्नुपर्छ होइन, त्यसले गर्दा पनि हो। अब केही विकासका कुराहरू, सुशासनका कुराहरू, त्यही त, शान्ति सुरक्षा।
जस्तो कि पहिलो दिन नै यतिको महत्त्वपूर्ण समितिमा तपाईँले जिक्र गरे अनुसार रविजी पनि आउनु भएन, बालेनजी पनि आउनु भएन, प्रचण्डजी पनि आउनु भएन, किन होला जस्तो लाग्छ?
त्यो बारेमा त मैले के भन्ने, त्यो त उहाँहरूको कार्यव्यस्तता होला सायद। उदासीन चाहिँ बन्नु हुँदैन भन्छु म चाहिँ।
उपस्थित हुनुपर्थ्यो
हो, उदासीन बन्नु हुँदैन कोही पनि। त्यसो भन्दा म पनि नआउँदा हुन्थ्यो नि त, चुनाव हुन्छ त्यति मात्रै हो भन्ने मलाई पनि थाहा थियो अलरेडी होइन, म पनि नआउँदा हुन्थ्यो। तर
तपाईँ पार्टीको अध्यक्ष नै हो।
त्यस्तो तरिकाले उदासीन बन्नु हुँदैन, हाम्रो आफ्नो काममा हामी ड्युटीफुल हुनुपर्छ।
भनेको टेक it easy लिनुभयो उहाँहरूले।
होइन, उदासीन चाहिँ बन्नु हुँदैन भन्ने ऊ भनाइ मात्रै हो मेरो। टेक it easy लिनुभयो भन्दिनँ म, त्यो कतै व्यस्त हुनुहुन्छ होला सायद।
मानिस एउटा प्रतिक्रिया आइ नै सक्यो होला, तर म ढिलो आएँ है। यो फेसबुक उडेको चर्चा व्यापक छ क्या,
म चाहिँ हजुर
उहाँ ढिलो आउनुभयो, उहाँ त्यही भएर
व्यापक हो। ल ठिक छ।
त्यो उड्छ फेरि बस्छ होइन, त्यो टेक अफ भएको छ फेरि ल्यान्डिङ गर्छ नि त।
त्यो नयाँ
अब कस्तो भने एयरपोर्टमा मान्छे उड्नु पर्ने प्लेनमा है फेरि, तर पेज पो उडेछ भन्ने छ क्या यहाँ
फेसबुक उडेछ
त्यही त, उड्छ घरि, घरि उड्छ घरि तपाईँको ल्यान्ड हुन्छ, त्यस्तै हो।
एलम्बर इन्टरनेसनल एयरपोर्टबाट। यो त्रिभुवनको ठाउँमा एलम्बर भन्दा रिसाए क्या हो केही मान्छे?
खोइ म शब्द प्रयोग गरिरहन्छु होइन, मिडिया ट्रायल गरिरहन्छु नि त घरिघरि।
ओहो,
तपाईँले त राजमार्ग पनि एलएमबारै बनाउनु
घरि बालेनजी र म मिल्दा के हुन्छ भन्छु, घरि कुलमान मिर्जी र म मिल्दा के हुन्छ, अब भोलि फेरि होइन तपाईँ र म मिलेर चाहिँ नि होइन हिँड्दा के हुन्छ भन्ने हिसाबले पनि मैले चाहिँ भन्न सक्छु नि त त्यो त।
नै तपाईँले परीक्षण गरिरहनु भएको छ तपाईँको। हामी त मिलेकै छौँ है, नै हामी त मिलेकै छौँ,
गेम
उपसभामुखमा चेक गर्छु
मन त
खेलाइराख्नु भएको छ,
भन्नुभयो,
मिलेको छ हाम्रो त।
हजुर
गेम खेलाइराख्नु भएको छ,
उपसभामुखमा चेक गर्छु भन्नुभयो,
तपाईँ
होइन होइन होइन, सर्वे के रहेछ भनेर।
उपसभामुखमा चेक गर्छु भन्नुभयो, त्यसमा सफल भयो।
हजुर
माननीयज्यू,
उपसभामुखमा चेक गर्छु भन्नुभयो, त्यसमा चाहिँ सफल भयो।
त्यो परीक्षण सफल भयो।
होइन होइन, परीक्षणहरू गर्नुहोस्।
तर कसरी हेर्नु भएको छ यो नयाँ पेज के छ प्रगति उन्नति अहिले?
कस्तो भन्नाले?
नयाँ भइसक्यो के छ, रिकभर भइसक्यो कि
खोलिसक्नुभयो कि
ए होइन होइन, त्यो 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 रिकभर हुन्छ।
नयाँ अर्को खोल्नुभयो कि तपाईँको नाममा अर्कै खुल्या हो कि के हो अहिले?
यहाँका शुभचिन्तकहरूलाई चाहिँ
ए त्यही आशामा हुनुहुन्छ। ए अर्को तपाईँको होइन,
त्यो पहिला अर्को भन्नाले
अहिले खोल्नु भएको छैन?
अनेक खुल्या छन् के हर्क
हर्क साम्पाङ श्रम संस्कृति पार्टी भन्ने
ए खुल्छ नि त्यो त अब त्यो त खोलिरहन्छन् नि त होइन,
ए ब्याट्री लो भएको
तपाईँको होइन
खोलिरहन्छन्, त्यो त खोल्छन्, मेरो होइन।
मानेज्यू के छ शुभचिन्तकलाई यहाँको सन्देश के छ? फेसबुकमा धेरै लेख्न पाउनु भएको छैन।
मेरो सन्देश यस्तो छ, मेरो सन्देश त के त्यही छ, काम गर्नुपर्छ, काम गरौँ होइन, हामी कुरा मात्रै गर्छौँ, त्यसले गर्दा गरिब भइयो। प्रोडक्सन हाम्रो छैन, प्रोडक्सन बढाउने खालको काम गर्नुपर्छ भनेर त्यो भन्न चाहन्छु, त्यति हो।
मानिस एउटा यो राज्य व्यवस्था समितिमा यहाँको भूमिका कस्तो रहन्छ अहिले त?
यहाँ मेरो त्यही हो, एउटा सशक्त सदस्यको भूमिका रहन्छ होइन, मुखर मुखर मुखर
हस् माने
माननीयज्यू, तपाईँ बेलायतको नि मेम्बर हुनुहुन्छ?
मुखर किसिमको। बेलायतको मेम्बर कहिले रहेछु?
हजुर, बेलायतको लागि काम गर्ने कि नेपालको लागि काम गर्ने?
बेलायतको मेम्बर चाहिँ कहिले रहेछु? त्यो मेम्बरसिप तपाईँलाई दिन्छु, तपाईँ लानु आजदेखि तपाईँ लानु।
तपाईँलाई फ्रीमा
म चाहिँ हो यस्तो चाहिँ प्रश्न जस्तो आउँछ उत्तर त्यस्तै दिन्छु कि, त्यसले गर्दा मान्छेले रफ भन्छ क्या। तपाईँले त्यो भन्नुभयो, तपाईँलाई दिएँ मैले, लानु आजदेखि, ल आजदेखि
सदस्यता
होइन, उहाँले चाहिँ
छोडेँ।
हस्तान्तरण भयो,
यहाँको कोटमा लागेको झन्डा देखेर भन्नुभयो क्या?
ए कोट छैन, त्यो पुरानो
त्यो अस्ति यहाँको
सदनमा तपाईँ खुब भाइरल पनि भएको थियो त्यो बेलायतको
त्यो भाइरल भएको थियो खास।
कोटमा यस्तो छ, पुरानो यस्तो छ, पुरानो कोटमा लगाइदिनु भएको छ, बेलायत बोलाउनु भएको थियो दाजुभाइले, अनि त्यो चाहिँ मैले फेरि त्यति म उ गर्दिनँ क्या,
देशको झन्डा भएको
उहाँले नागरिक नै बनाइदिनु भयो।
गेटअप त्योतिर गर्दिनँ।
सदस्य बनाउनु
बेलायतको काम गर्नुहुन्न?
तपाईँले गर्नु न आजदेखि, म नेपालको गर्छु।
तपाईँको जिम्मा।
जिम्मेवारी हस्तान्तरण भयो अरे।
यता मैले दिएको।
हस् मानेज्यू, धेरै धेरै धन्यवाद। हस्।
म मुलुक र जनताप्रति पूर्ण वफादार रही।
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु। ईश्वर, देश र जनताको नाममा शपथ लिन्छु कि नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता नेपाली जनतामा निहित रहेको, नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै प्रतिनिधि सभा अन्तर्गतको समितिको सभापति पदको कामकाज प्रचलित कानुनको अधीनमा रही मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी, पक्षपात नगरी, पूर्वाग्रह वा खराब भावना नलिई पदीय गोपनीयता कायम राखी इमान्दारीका साथ गर्नेछु।
म बोधनारायण श्रेष्ठ
मुलुक र जनताप्रति पूर्ण वफादार रही
मुलुक र जनताप्रति पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु।
सत्य निष्ठापूर्वक प्रतिज्ञा गर्छु।
ईश्वर, देश र जनताको नाममा शपथ लिन्छु कि
ईश्वर, देश र जनताको नाममा शपथ लिन्छु कि
नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता
नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता
नेपाली जनतामा निहित रहेको,
नेपाली जनतामा निहित रहेको,
नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै
नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै
आफ्नो समितिको नाम भन्नुहोला, समितिको
संसदीय सुनाइ समितिको
सभापति पदको कामकाज
सभापति पदको कामकाज
प्रचलित कानुनको अधीनमा रही
प्रचलित कानुनको अधीनमा रही
मुलुक र जनताको सोझो चिताई
मुलुक र जनताको सोझो चिताई
कसैको डर नमानी,
कसैको डर नमानी, पक्षपात नगरी,
पक्षपात नगरी, पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा खराब भावना नलिई
पदीय गोपनीयता कायम राखी
पदीय गोपनीयता कायम राखी
इमान्दारीका साथ गर्नेछु।
इमान्दारीका साथ गर्नेछु।
प्रतिनिधि सभा नियमावली 2079 को नियम 176 को उपनियम 12 मा समितिको सभापति पदमा निर्वाचित सदस्यले सभामुख समक्ष अनुसूची बमोजिमको ढाँचामा पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुपर्नेछ भन्ने व्यवस्था रहेको छ। सोही व्यवस्था बमोजिम प्रतिनिधि सभाका समितिको सभापति पदमा निर्वाचित मान्य सदस्यज्यूहरूलाई शपथ गराइदिनु हुन म सम्माननीय सभामुखज्यूलाई अनुरोध गर्दछु। माननीय सभापतिज्यूहरूलाई सम्माननीय सभामुखज्यूबाट पुष्पगुच्छासहित बधाई ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु।
अब माननीय सभापतिज्यूहरूलाई सम्माननीय सभामुखज्यूसँग सामूहिक तस्बिरको लागि।